नमस्कार सम्पूर्णमा, आज पनि म एउटा नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु, स्पेसल्ली नयाँ लगानीकर्ताको लागि हैन। नयाँ लगानीकर्ताले आफ्नो करियर चाहिँ नेपाल सेयर मार्केटमा चाहिँ सुरु गर्न भन्दा चाहिँ अगाडि के के कुरामा ध्यान दिने, कसरी लगानी गर्दाखेरि चाहिँ बेटर हुन्छ, बेनिफिसियल हुन्छ, प्रभावकारी हुन्छ हैन, क्यापिटल चाहिँ लाई चाहिँ बढीभन्दा बढी म्याक्सिमम युटिलाइज गर्न सकिन्छ, रिस्क मिनिमाइज गरेर कसरी लगानी गर्न सक्छ नयाँ लगानीकर्ताले हैन, के के कुरामा ध्यान दिने। जस्तो यदि तपाईँ नयाँ हुनुहुन्छ भने तपाईँले सिधै सेकेन्डरी मार्केटमा गएर चाहिँ किनबेच गर्नु त्यति राम्रो मानिँदैन, किनभने सेकेन्डरी मार्केट भनेको मोर रिस्क मोर गेन हुन्छ त्यसमा चाहिँ। तर तपाईँ चाहिँ सुरुवाती चरणमा हुनुहुन्छ, केही सिक्दै केही बुझ्दै केही जान्दै अगाडि बढ्न चाहनुहुन्छ, आफ्नो क्यापिटललाई चाहिँ म्याक्सिमम युटिलाइज गरेर रिस्क मिनिमाइज गरेर हैन, अनि त्यसपछि बिस्तारै बिस्तारै चाहिँ आफ्नो करियरलाई चाहिँ ग्रोइङ गर्न चाहनुहुन्छ भने तपाईँको लागि एसआइपी एकदम इम्पोर्टेन्ट, एकदम चाहिँ राम्रो अप्सन हुनसक्छ। एसआइपी मात्र होइन, राइट सेयरको थ्रु पनि तपाईँहरूले आउन सक्नुहुन्छ एज अ नयाँ लगानीकर्ता, एज अ न्यू इन्भेस्टर हैन, एफपिओको थ्रुबाट पनि आउन सक्नुहुन्छ हैन। अनि त्यसपछि तपाईँहरू गभर्मेन्ट बोन्डमा लगानी गरेर पनि आफ्नो लगानीको स्टार्टिङ डेजहरूमा चाहिँ आफूलाई सिक्नको लागि चाहिँ त्यसरी पनि आउन सक्नुहुन्छ। र अर्को छ एसआइपी, मैले जुन भनिसकेँ एसआइपी एकदम इफेक्टिभ हुन्छ। एसआइपी भनेको चाहिँ नयाँ लगानीकर्ताको लागि एकदम राम्रो स्किम हो हैन, जसले चाहिँ तपाईँहरूलाई चाहिँ कन्सिस्टेन्ट रूपमा चाहिँ डिभिडेन्ड दिन्छ, बोनस दिन्छ। एसआइपी भनेको चाहिँ सिस्टमेटिक इन्भेस्टमेन्ट प्लान हो हैन, सिस्टमेटिक रूपमा चाहिँ इन्भेस्टमेन्ट गर्ने प्लानलाई एसआइपी भनिन्छ। नियमित रूपमा चाहिँ निश्चित रकम लगानी गर्ने योजना हो एसआइपी भनेको, जुन प्राय म्युचुअल फन्डहरूमा लगानी गर्न प्रयोग गरिन्छ। म्युचुअल फन्ड भनेको दुईवटा प्रकारको हुन्छ, एउटा क्लोज इन्डेड हुन्छ, एउटा ओपन इन्डेड हुन्छ। यदि तपाईँहरूले क्लोज इन्डेड म्युचुअल फन्डमा लगानी गर्नुभयो भने त्यसलाई चाहिँ सेकेन्डरी मार्केटमा बेच्न पनि सक्नुहुन्छ। ओपन इन्डेडमा लगानी गर्नुभयो भने सेकेन्डरी मार्केटमा बेच्न सक्नुहुन्न, त्यसलाई चाहिँ प्रमोटर थ्रु प्रमोटर चाहिँ क्यापिटलबाट मात्रै बेच्न पर्ने हुन्छ। त्यसले चाहिँ तपाईँहरूलाई चाहिँ रेगुलर इन्टरभलमा चाहिँ रिटर्न चाहिँ दिइराखेको हुन्छ हैन, बेच्न मात्रै नमिल्ने हो सेकेन्डरीमा, प्रमोटरबाट बेच्न मिल्छ क्यापिटलमा गएर। यसमा तपाईँ मासिक, त्रैमासिक र वा वार्षिक रूपमा पनि एसआइपी गर्न सक्नुहुन्छ हैन। एसआइपी गर्नको लागि त्यति ठुलो अमाउन्ट पनि आवश्यक हुँदैन, कम्तीमा 1000 तपाईँहरूसँग छ भने तपाईँहरूले मन्थली, क्वार्टरली हैन, सेमी एनुअली, एनुअली पनि एसआइपी गर्न सक्नुहुन्छ। र एसआइपी गर्दा एसआइपी भनेको चाहिँ एउटा सरकारी संस्थाहरू हुन्छ नि, तिनीहरूले चाहिँ जस्तो सरकारी संस्थामा सेवा गर्ने चाहिँ व्यक्तिहरूले चाहिँ 58 वर्ष पुगिसकेपछि जब रिटायरमेन्ट हुन्छन् उनीहरूले चाहिँ पेन्सन पाउँछ नि, त्यस्तै पेन्सन हो कि एसआइपी भनेको चाहिँ। तपाईँहरूले लगानी गर्नुभयो भने पछि पेन्सनको रूपमा चाहिँ एसआइपीलाई चाहिँ बुढेसकालको सहारा, बुढेसकालको चाहिँ एउटा बैशाखीको रूपमा एसआइपीलाई लिन सक्नुहुन्छ है। अब एसआइपीका प्रमुख फाइदाहरू के के छन् त? नियमित बचत गर्ने बानीको विकास हुन्छ। यदि तपाईँलाई नियमित बचत गर्ने बानी छैन भने त्यसको विकास गर्नलाई एसआइपीले ठुलो भूमिका खेल्छ। एसआइपीले लगानीकर्तालाई नियमित रूपमा बचत गर्ने र लगानी को लागि प्रेरित गर्दछ हैन। जब तपाईँसँग पैसा केही सर्टेन रकम सेभ गरेर तपाईँले एसआइपी गर्नुहुन्छ, एसआइपीमा लगानी गर्नुभयो भने तपाईँको बिस्तारै बिस्तारै कम्पाउन्डिङ हुँदाहुँदै तपाईँको चाहिँ एउटा निश्चित समयपछि चाहिँ तपाईँले एकुमुलेटेड क्यापिटल हैन, एकमुष्ट क्यापिटल पाउनुहुन्छ, जसले गर्दाखेरि तपाईँको चाहिँ फ्युचर करियर चाहिँ फिनान्सियली चाहिँ फ्री अफ लाइफ हैन, फिनान्सियल फ्री हुनुहुन्छ तपाईँ, जसले गर्दा तपाईँको चाहिँ भौतिक जीवन, आध्यात्मिक जीवन र पारिवारिक जीवन पनि सरल र सहज हुन्छ। त्यो कारणले गर्दा नयाँ लगानीकर्ताले एसआइपी गर्न एकदम महत्त्वपूर्ण छ। अर्को मुद्दा के छ भने तपाईँको रुपियाँको औसत लागत, रुपिज कस्ट एभरेजिङ चाहिँ कम हुन्छ एसआइपी गर्दाखेरि, किनभने सिधै सेकेन्डरी मार्केटमा तपाईँहरू छिर्नुभयो भने तपाईँहरू मार्केट बढेको बेलामा चाहिँ कहिले मार्केट माथि जान्छ, कहिले तल जान्छ। तर सेकेन्डरी मार्केटमा माथि गएको बेला किन्नुभयो र मार्केट तल आयो भने तपाईँलाई मोर रिस्क हुन्छ हैन, धेरै चाहिँ तपाईँहरूले चाहिँ रिस्क बियर गर्नुपर्ने हुन्छ, क्यापिटल इरोड हुने सम्भावना ज्यादा हुन्छ रिस्क ज्यादा हुन्छ हैन, जसले गर्दाखेरि चाहिँ अनि तल आउँदाखेरि तपाईहरुलाई रिस्क भयो। जब एसआइपी गर्नुहुन्छ मार्केट माथि जाँदाखेरि तपाईहरुको र तल आउँदाखेरि जुन बिचमा चाहिँ एभरेज हुन्छ नि, जस्तो मार्केट माथि जाँदाखेरि तपाईँले डिभिडेन्ड ज्यादा पाउनुभयो, तल आउँदाखेरि ठिकठाक पाउनुभयो भने एभरेजमा चाहिँ तपाईँहरूलाई चाहिँ 10-12% भन्दा ज्यादा नै तपाईँहरूले चाहिँ डिभिडेन्ड पाउन सक्नुहुन्छ। त्यो भएर एसआइपी चाहिँ less risk, more safety, more secure भएको कारणले गर्दा नयाँ लगानीकर्ताहरूले चाहिँ राम्रो एसआइपी सिलेक्ट गरेर लगानी गर्न सक्नुहुन्छ। अनि नेपालमा धेरै छन् एसआइपीहरू होइन, त्यो विषयमा हामी अर्को सिरिजमा आउँछौँ। अब पावर अफ कम्पाउन्डिङ हुन्छ। जब तपाईँले चाहिँ फिक्स्ड डिपोजिटमा राख्नुभयो भने 4-5% भन्दा तपाईँहरूलाई चाहिँ इन्ट्रेस्ट दिँदैन होइन। यतिखेर त त्यो पाउन त्यति पनि पाउन गाह्रो छ, मार्केट डिप्रेसनमा भएको बेलामा, इकोनोमिक कन्डिसन चाहिँ विक भएको बेलामा चाहिँ, इकोनोमी डिप्रेसनमा भएको बेलामा पाउन गाह्रो छ। तर लामो समयको लागि लगानी गर्दा ब्याजले ब्याज उत्पन्न गर्छ, जसले सम्पत्तिमा वृद्धि। जस्तो तपाईँले एसआइपी गर्नुभयो, कम्तीमा नि 15-20 वर्षको गर्नुभयो भने तपाईँको चाहिँ डिभिडेन्ड चाहिँ तपाईँले कन्सिस्टेन्ट रूपमा चाहिँ होइन पाउनुहुन्छ, जसले गर्दा तपाईँको क्यापिटललाई पनि एडिसन गर्छ अनि तपाईँको कम्पाउन्डिङ हुँदै हुँदै जान्छ कि ब्याजले ब्याज उत्पन्न गर्छ, अनि त्यो ब्याज सामामा जोडिन्छ, अनि फेरि त्यो सामाको पनि तपाईँलाई ब्याज आउँछ, अनि फेरि त्यो सामा प्लस ब्याज गरेर टोटल एमाउन्टमा चाहिँ कम्पाउन्डिङ हुँदा हुँदै हुँदा हुँदै जाँदाखेरि चाहिँ तपाईँको इनिसियल क्यापिटल जुन सुरुमा लगानी गर्नुभएको थियो 15-20 वर्षसम्म गर्दाखेरि तपाईँको ह्युज एमाउन्ट भइसकेको हुन्छ होइन, जसले गर्दा भविष्यमा चाहिँ तपाईँहरूले चाहिँ आफ्नो कर्जो टार्न सक्नुहुन्छ, आफ्नो चाहिँ करियर चाहिँ एउटा सेटल गर्न सक्नुहुन्छ। यदि तपाईँ पढ्दै हुनुहुन्छ भने फर्दर एजुकेसनलाई चाहिँ अगाडि लैजान सहज रूपमा सक्नुहुन्छ होइन। हरेक हिसाबले एसआइपी बेटर छ। सानो रकमबाट पनि सुरु गर्न सकिने एसआइपी। यदि तपाईँ नयाँ लगानीकर्ता हुनुहुन्छ, कुनै व्यापार व्यवसायको बारेमा आइडिया छैन, यदि आइडिया छ भने पनि ठुलो लगानी गरेर व्यापार व्यवसाय गर्नुपर्ने हुन्छ भने एसआइपी गर्दाखेरि चाहिँ तपाईँलाई 1000 रुपियाँ कम्तीमा छ भने पनि तपाईँले चाहिँ सानो सानो अमाउन्टबाट पनि लगानी गर्न सक्नुहुन्छ। त्यो कारणले गर्दा एकदम बेटर हुन्छ एसआइपी है होइन। स्पेसल्ली नयाँ लगानीकर्ताको लागि केही सिक्नको लागि, केही जान्नको लागि, केही बुझ्नको लागि चाहिँ एसआइपीबाट सुरु गर्दा एकदम राम्रो हुन्छ। फिक्स्ड डिपोजिट भन्दा एकदम बेटर अप्सन हो एसआइपी। जोखिम कम गर्न सहयोग गर्छ। एसआइपीले बजारको उतार चढावलाई, लगानीलाई सुरक्षित राख्न मद्दत गर्छ। यदि तपाईँले एसआइपी गर्नुभएको छ भने फ्लक्चुएसन, मार्केटमा भएको फ्लक्चुएसन होइन, सेयर मार्केटमा भएको फ्लक्चुएसन, इकोनोमिक फ्लक्चुएसनहरूमा चाहिँ तपाईँको चाहिँ कन्सिस्टेन्ट रूपमा तपाईँलाई डिभिडेन्ड दिन्छ, जसले गर्दाखेरि चाहिँ तपाईँको रिस्क पनि कम हुन्छ। जब फिक्स्ड डिपोजिटमा राख्नुहुन्छ भने इन्ट्रेस्ट बढेको बेलामा मात्रै तपाईँहरूले चाहिँ डबल डिजिटमा चाहिँ रेट अफ रिटर्न पाउनुहुन्छ, इन्ट्रेस्ट पाउनुहुन्छ। अहिले घटेको बेला छ, यो बेलामा चाहिँ तपाईँले सिङ्गल डिजिट 4-5% पाउन पनि गाह्रो छ भने एसआइपी गर्नुभयो भने ओभरअलमा चाहिँ तपाईँहरूले 10-12% कम्तीमा पनि बोनस पाउन सक्नुहुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ नयाँ लगानीकर्ताको लागि एसआइपी एकदम महत्त्वपूर्ण छ, एकदम इम्पोर्टेन्ट छ। यसको फाइदाहरू धेरै छन्। तपाईँहरू केही सिक्न चाहनुहुन्छ, केही बुझ्न चाहनुहुन्छ, केही जान्न चाहनुहुन्छ, आफ्नो क्यापिटललाई चाहिँ इरोड हुन नदिकन रिस्क मिनिमाइज गरेर चाहिँ आफ्नो लगानीलाई चाहिँ वृद्धि विकास गर्न चाहनुहुन्छ भने तपाईँहरूको लागि एसआइपी एकदम महत्त्वपूर्ण हुनसक्छ, एकदम बेटर अप्सन हुनसक्छ। त्यो कारणले गर्दाखेरि चाहिँ एसआइपीको लागि चाहिँ तपाईँहरूलाई धेरै राम्रो छ भन्न चाहन्छु।